होइन, राम्रो काम गरे भए डराउनु पर्ने आवश्यक थिएन। नराम्रो काम गरेका छन् उनी सम्भवतः कैयौँ अभिव्यक्ति गर्न पाइने स्वतन्त्रतामा बन्देज लगाइएको छ। अब यिनीहरूले सजिलोसँग यो विप्लवहरूले आन्दोलन गरे बेला पनि विप्लवको पार्टीलाई प्रतिबन्ध लगाएका होइनन् र भने यी अहिलेको अवस्थामा बालवाला सत्तासीन र प्रतिपक्षीहरू चाहे दुर्गा प्रसाईको आन्दोलन होस्, चाहे रवि लामिछानेहरूको उत्थानका कुराहरू हुन्, चाहे बालेन शाह को यहाँ नगर प्रमुख हुने अवस्थामा हो, यिनीहरू तर्स्या छन्।
नमस्कार, डाफे टिभीमा यहाँहरूलाई स्वागत छ। म प्रस्तोता मुना चन्द। आज हामीसँग हुनुहुन्छ अधिवक्ता मनोहर लामिछानेज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई डाफे टिभीमा।
धन्यवाद, नमस्कार।
यो दुर्गा प्रसाईको नेतृत्वमा मङ्सिर 7 गतेबाट ठुलो आन्दोलनको तयारी भइरहेको छ अहिले।
हजुर।
अब देश पनि एउटा परिवर्तनको सङ्घारमा छ भन्ने पनि गरिन्छ। तपाईँ पनि भन्नुहुन्छ देशको अवस्था निकै कमजोर छ भनेर बेला बेला भन्ने गर्नुहुन्छ। त्यस्तै उनको आन्दोलनमा चाहिँ 10 लाख मानिस चाहिँ सडकमा उतार्ने उनको ऊ छ भन्ने सुनिन्छ, योजना छ भन्ने। अब त्यस्तै उनलाई देश विदेशबाट सहयोगको ओहिरो छ पनि भन्ने सुनिएको छ अहिले। साँच्चै दुर्गा प्रसाई यो आन्दोलनमा सफल होला नि त? तपाईँलाई के लाग्छ?
होइन, दुर्गा प्रसाईको पार्टी त होइन, तर मान्छे यो राजनीतिक वातावरण, नेताहरूको भ्रष्ट चरित्र, उनीहरूका क्रियाकलाप, उनीहरू जनताबाट नाङ्गिँदै गएको अवस्थामा जनता निराश छन्। यहाँले र हामीले पनि पटक पटक भन्ने गरे जस्तै देशले केही राजनीतिक परिवर्तन चाहेको छ, केही कोर्स फेर्नुपर्छ। जस्तो एक थरी मान्छेहरूले सङ्घीयता, धर्मनिरपेक्षता र वर्तमान अवस्थामा जे अवस्थामा राजनीति सञ्चालन भइराखेको छ, संविधानका जुन व्यवस्था छन् त्यसमा हुबहु परिवर्तन गर्न हुन्न, संविधान अनुरूप नै चल्नुपर्छ भन्ने एक थरी आज विशेष गरी सत्तासीन प्रतिपक्षीहरूको अथवा सात दलका यी सहमति हुँदाहुँदै पनि अब अहिलेको अवस्थामा के छ भन्नुहुन्छ भने ती प्रयोगले 72को संविधानबाट जुन प्रदत्त व्यवस्थाहरू छन्, जो जनताका अधिकारका कुराहरू अथवा त्यो राज्य सञ्चालनका व्यवस्थाहरू, गाउँपालिकादेखि केन्द्रसम्मका जो व्यवस्था छन्, यी व्यवस्था प्राय त्यति सन्तोषजनक ढङ्गबाट गएको छैन। अहिले अब धेरैजसो कुराहरू धर्मनिरपेक्षता र त्योभन्दा पनि आज जो प्रदेश स्तरको जो संरचना छ, 800-900 हजार कति चाहिँ सांसदहरू, त्यसपछि मन्त्री कति छन्, मन्त्री को छन्, अहिले त मन्त्रीप्रति यस्तो वितृष्णा जाग्यो। यी सबै कुराले अहिले हामी यसलाई राजनीतिक करेक्सन गर्न सकेन भने देश आर्थिक हिसाबले, सामाजिक हिसाबले, सद्भावको हिसाबले, भाइचाराको हिसाबले, कुनै पनि हिसाबले देश द्रुततर अग्रगामी स्थितिमा जान नसक्ने भएको हुनाले देशले परिवर्तन चाहेको छ। कसरी परिवर्तन हुने र अहिले दुर्गा प्रसाईहरूका चाहिँ अभिव्यक्तिहरू अथवा क्रियाकलापहरूलाई ती असन्तुष्टि मान्छेहरूको साथ सहयोग छ, उनीको पार्टी होइन। अब यिनले 8 लाख, 10 लाख, 5 लाख कति मान्छे उतार्छन् त्यो अब निकट भविष्यले भन्ला, अहिले यसै भन्न सक्ने अवस्था छैन।
जस्तो तपाईँले नि भन्नुभयो यो प्रदेशहरू छुट्याएर झन् 7वटा प्रदेश, त्यसमा पनि अब विभिन्न नेताहरूलाई पाल्नु परेको छ, यसले गर्दाखेरि देशको अर्थतन्त्रमा घाटा लागिरहेको छ भन्नुभयो। यो साँच्चै दुर्गा प्रसाईले राजा आएपछि मात्र ठिक हुन्छ भन्छन् नि, त्यो हो कि व्यवस्थालाई परिमार्जन गरेर जानुपर्छ, व्यवस्थालाई अलिकति यसलाई मिलाएर जानुपर्छ भन्ने लाग्छ तपाईँलाई?
होइन, राजा आइसकेपछि यो सबै छुमन्तर हुने अवस्था त रहन्न। किन भन्नुहुन्छ भने मानिलिनुहोस् राष्ट्रपतिको ठाउँमा एउटा राजा, राष्ट्राध्यक्ष, राष्ट्र प्रमुख होलान्। यद्यपि राजा उपयुक्त कि नहुने, राजा आउने कि नआउने, राजा आउँदाखेरि के हुन्छ भन्ने यी लामो बहसका श्रृङ्खलाहरू छन्, अहिले त्यतातिर नजाउँ। तर एउटा राजा परिवर्तन हुँदैमा, एउटा राजा आउँदैमा यी देशका तमाम विकृतिपूर्ण समस्याहरू अथवा आर्थिक अवस्थाका यी जर्जर आर्थिक अवस्थाका कुराहरू समाधान हुने अवस्था छैन। अहिले देश रेमिटेन्सबाट चल्ने अवस्था छ, चल्या छ। मानिलिनुहोस् कुनै विश्वयुद्ध भयो अथवा कुनै कारणले विदेशबाट नेपालीहरू निष्कासित हुनु पर्यो अथवा विदेशमा गएका नेपालीहरूले रेमिटेन्स पठाएनन् भने अब के विकल्प के? हाम्रो औद्योगिक स्थिति, हामीले हिजोको भएका उद्योग धन्दा बेच्यौँ, रोजगारीको अवस्था छैन, आम्दानीका स्रोतहरू छैन, कृषि प्रधान देश भनेका छौँ, हाम्रा मान्छेहरू कृषिमा कति इन्भल्भ छौँ, भारतबाट खाद्यान्न आएन भने भोकै बस्ने अवस्था छ। यस्तो अवस्थामा अझ यिनीहरूलाई सेतो हात्तीका रूपमा यी नेताहरूलाई विभिन्न मान्यहरूको सङ्ख्या बढाएर होइन, विगत उसमा पञ्चायतकालीन अवस्थामा बहुदल आइसकेपछि यति ठुलो सांसदहरूको व्यवस्था थिएन। जनताको करबाट जो कर उठाएर जनतालाई चर्को करको मारमा पारेर यी नेताहरूलाई पालन पोषण गर्ने अवस्था भयो र यहाँभित्रका कैयौँ योजनाहरू आफ्नो भागबन्डा अथवा पार्टीगत रूपमा खाने अवस्था, त्यसपछि विभिन्न काण्डहरूका अहिले अब त्यतातिर पनि नजाउँ, त्यो लामो श्रृङ्खला र धेरै पटक आइसकेका प्रसङ्ग छ। अनि पार्टी चलाउनलाई यिनीहरूले सुन खोलिदिनु पर्ने, हामीले विगत सुन्यौँ कुन नेताले के भन्यो, सुन खोलिदिनु पर्यो, पार्टी चलाउनु पर्यो। अब यी सबै विगतका र अहिलेसम्मका तितो समीक्षा गर्ने हो भने कटु सत्य के हो भन्नुहुन्छ भने यो अवस्थामा यो 72को संविधानले गरेका व्यवस्था जुन प्रावधान छन् त्यो अनुसार राज्य सञ्चालनका निकायहरू छन् अथवा जनप्रतिनिधिहरूका निकाय छन्, यति लामो समय थेग्न सक्दैन। अब सङ्घीय संसदमा पनि यति सांसद आवश्यक पर्ने नपर्ने, चुस्त दुरुस्त बनाउनु पर्नेमा हामीले त्यो बनाउन सकेका छैनौँ। यो अवस्थामा पक्कै पनि नवीन सोच र केही परिवर्तन नगरेर यथास्थितिमा देश चल्न सक्दैन। चाहे राजा हुन्, चाहे यिनै छोटे राजाहरू राजा बनुन्, यो वर्तमान अवस्थामा एउटा राजा आउने बित्तिकै सबै समस्या समाधान हुन्छ भन्न सकिँदैन, विश्वास गर्ने आधारहरू छैनन्।
भनेपछि व्यवस्था नै परिवर्तन गर्नु पर्दैन, यसमा भएका त्रुटिहरूलाई चाहिँ हामीले सच्याएर अगाडि बढ्नुपर्छ भन्ने हो। व्यवस्था चाहिँ यही हुने, संविधानलाई परिवर्तन गर्ने अलिकति।
होइन, व्यवस्था संविधानले केही तय गर्ला, जस्तो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, अब यो समाजवाद उन्मुख, समाजवाद भने के हो? यो मान्छेलाई समाजवाद भन्ने। अब तपाईँ प्रत्येक ठाउँमा नागरिक एउटा शिक्षा लिने ठाउँमा, स्वास्थ्य उपचार गर्ने ठाउँमा अथवा त्यो बस्ने ठाउँमा गाँसबास कमासका कुनै कुराहरू पनि पुरा भएको छैनन्। समाजवाद उन्मुख देश, संविधान समाजवाद उन्मुख भनेर यी सब नेताहरू वर्तमान जसले संविधान निर्माण गरे तिनीहरूले जनतालाई गुमराह गरेका छन्, ढाँटेका छन्, ठगेका छन् र समाजवाद उन्मुख जो समाजशास्त्रीय दृष्टिकोणमा, जो राजनीतिक दृष्टिकोणमा, जो सर्वमान्य समाजवादका परिभाषाभित्र पर्ने कुनै छनकहरू, कुनै क्रियाकलापहरू नदेखिँदा अब नयाँ संविधानको खाँचो छ। यो संविधानबाट काम चल्न गाह्रो छ। त्यसले त्यो अब कसरी नयाँ संविधान निर्माण गर्ने त्यो आफ्नो बहसको कुरा होला। वर्तमान यही राज्य सत्ताले यिनै विधायिकाहरूले परिवर्तन गर्छन् भने त्यो धेरै राम्रो, भएन भने जनताहरू त सडकमा ओर्लिनुपर्छ र यो वर्तमान अवस्थामा जतासुकै छताछुल्ल भएको छ, यथास्थितिमा देश चल्ने अवस्था छैन।
अब यी व्यक्तिहरू जुन नेतृत्वमा पुगेका छन् यिनीहरूको त धेरै समयसम्म पर्खे नि त जनताले, होइन? झन् अहिले त एकदमै राष्ट्र निकै कमजोर अवस्थामा बनाए यिनीहरूले, त्यसले गर्दाखेरि नै राजा नै ठिक भनेर अहिले जनताहरू पनि आएका छन् भन्ने सुनिन्छ।
हजुर हजुर।
अब दुर्गा प्रसाईको कुरा गर्दाखेरि दुर्गा प्रसाईले एउटा अडा नै लिएर हिँडेका छन्, राजतन्त्र फर्काउने, राजालाई फर्काउने भनेर। उनी कतिको सफल हुन्छन् जस्तो लाग्छ तपाईँलाई?
नै अब यो त उनीको एउटा आन्दोलन हो, उनीको पार्टी विहीन हुन् मान्छे हुन्। अब पार्टी निर्माण गर्लान् हुँदै गयो भने
तर उनको साथमा धेरै जनताहरू देखे नि त अहिले, कति पार्टीका व्यक्ति पनि उनको समर्थनमा देखिए।
अब होइन, कैयौँ पार्टीका पनि विभिन्न पार्टीमा काङ्ग्रेसभित्र अथवा अन्यभित्र अथवा राष्ट्रवादी शक्तिहरू उनीका कुराहरूमा केही सहमति हुन सक्छन्।
तर एक्लो व्यक्तिले सिङ्गो परिवर्तन गरेर यो आमूल परिवर्तन गरेर गणतन्त्रको ठाउँमा राजतन्त्र व्यवस्था ल्याएर यो देशलाई समुन्नत गर्छन् भन्न विश्वास गर्न गाह्रो छ। किन भन्नुहुन्छ भने अहिले उनीको पार्टी सङ्गठन त छैन, केही उनीहरूले आह्वान गरेका छन्। ती उनले योभन्दा अगाडि ब्याङ्कका प्रसङ्गका कुराहरू, ऋण नतिर्ने कुराहरू, अब उनी आफै व्यापारी हुन्, उनको व्यापारलाई पनि सरकारले समुचित व्यवस्था गरिदिएन, उनका असन्तुष्टिहरू होलान्, केही कुण्ठाहरू होलान्, केही यथार्थ पनि होलान्, यथार्थ पनि छन्। जस्तो यी वर्तमान नेताहरूले, वर्तमान पार्टीहरूले जनपक्षीय काम गरे भए दुर्गा प्रसाईको पछाडि मान्छेले लाग्ने अवस्था थिएन र उनी एक्लैले यो परिवर्तन गर्लान् भन्ने मलाई त्यति विश्वास लाग्दैन।
तर उनी एक्लैसँग नै पार्टीहरू डराएको अवस्था देखियो के, किनकि अस्ति सर्वदलीय बैठकै बस्यो हैन, उनका उसमा अब हाम्रो व्यवस्था कमजोर हुन थाल्यो, हाम्रो व्यवस्था सङ्कटमा पर्ने भयो भनेर एकजना व्यक्तिसँग डरायो भनेपछि त उनी अहिले शक्तिशाली नै मान्नु पर्यो नि, एकजना मात्रै व्यक्ति भनेर कहाँ हुन्छ?
हजुर, न अब यस्तो छ, यहाँले भन्नुभयो अहिले यो सत्तासीन वर्गहरू प्रतिपक्षसहित अब यो लामो समयसम्म नेतृत्वमा उस्तै उस्तै अनुहार छ। आज अहिले वर्तमान प्रधानमन्त्री त कति वर्षदेखि उहाँ पार्टीको अध्यक्ष हुनुहुन्छ। अब आशा नेकपा माओवादीबाट जनताहरूले पछिल्लो कालखण्डमा नगरे होइन, त्यो कतै पुरा हुन नसकिसकेपछि यी सबै नेताहरू विभिन्न कालखण्डमा कसैलाई अलि बढी होला, कसैलाई कम होला, विभिन्न काण्डमा मुछिएका छन्, जनताबाट नाङ्गिएका छन्। यस्तो अवस्थामा आन्दोलनदेखि यिनीहरू डराउने स्वाभाविकै छ। किन भन्नुहुन्छ भने अब उनले राम्रो काम गरे भए अब 46 सालको परिवर्तन,
अब एकजना तपाईँले भन्नुभयो नि त एकजना व्यक्ति हुन्, उनको पार्टी छैन, सङ्गठन छैन, उनी सफल होलान् जस्तो तपाईँले भनेअनुसार लाग्दैन भन्नुभयो, तर एकजना व्यक्तिसँग नै सबै पार्टी डराएको देख्दा त उनी सफल हुलान् कि जस्तो लाग्यो मलाई।
हजुर होइन होइन, राम्रो काम गरे भए डराउनु पर्ने आवश्यक थिएन। नराम्रो काम गरेका छन् उनी, सम्भवतः कैयौँ अभिव्यक्ति गर्न पाइने स्वतन्त्रतामा बन्देज लगाइएको छ। अब यिनीहरूले सजिलोसँग यो विप्लवहरूले आन्दोलन गरे बेला पनि विप्लवको पार्टीलाई प्रतिबन्ध लगाएका होइनन् र भने यी अहिलेको अवस्थामा बालवाला सत्तासीन र प्रतिपक्षीहरू चाहे दुर्गा प्रसाईको आन्दोलन होस्, चाहे रवि लामिछानेहरूको उत्थानका कुराहरू हुन्, चाहे बालेन शाहको यहाँ नगर प्रमुख हुने अवस्थामा हो, यिनीहरू तर्स्या छन्। एक्लो बालेन शाहले पनि थर्काएकै छन्, रवि लामिछाने त 20-22 वटा सिट कति सांसदमा छन्, अब उनदेखि पनि तर्सिया छन्।
चौथो पार्टी
चौथो पार्टी हो। यी सबै भएको हुनाले अहिले उनीहरूका गलत क्रियाकलापका कारणले जनताबाट यति नाङ्गिया छन् र दुर्गा प्रसाईले बोलिदिने बित्तिकै थर्कमान भएर सरकार पक्ष र प्रतिपक्षको अपवित्र गठबन्धन गर्दै यसको विरुद्धमा हामी एक हुनुपर्छ भनेर विभिन्न अभिव्यक्तिहरू जो छन्, यहाँले 7 गते भन्नु, 7 गते त सम्भवतः एमाले पनि एउटा कार्यक्रम उसको युवा सङ्घले एउटा
हो, युवा सङ्घले धार्मिक सहिष्णुतामा दखल भयो भनेर
अब यिनले गर्दा के हुन्छ भन्नुहुन्छ भने केही अराजक अवस्था आउन सक्छ, मुठभेडको अवस्था आउन सक्छ र यो सुरुवात हो दुर्गा प्रसाईको कार्यक्रम अथवा परिवर्तनका सुरुवातको हो। उनकै कार्यक्रमले परिवर्तन भइहाल्छ, राजा आइहाल्छन् अथवा नवीनतम राज्य व्यवस्था अथवा संविधान बन्छ भनेर भन्नुभन्दा यो सुरुवाती दिन हो र यो आगो हो। यसलाई व्यवस्थित गर्न सक्यो भने को कोले यिनलाई समर्थन गर्छन्, केही अन्य शक्तिहरू पनि छन् दुर्गालाई समर्थन गर्ने र केही साझा कुराहरू जस्तो राप्रपा, राप्रपा नेपाल आदि इत्यादिका कुराहरूमा पनि साझा कुराहरू कैयौँ कुरा छन्, कैयौँ विमति होलान्, तर यो सुरुवात हो। यो आगो सानो हुन्छ, आगोको झिल्को सानो हुन्छ, त्यसले विस्तारित रूप लिन सक्छ। यो 7 गतेका क्रियाकलापपछि दुवै पक्षका यो पाइन देख्ने भन्छन् अथवा दुवै पक्षको शक्तिले केही एउटा निर्धारण गर्न सक्छ र एक्लै सिङ्गो दुर्गा प्रसाईले यो परिवर्तन गरेर राजालाई राजगद्दीमा राख्ने बित्तिकै सबै समस्या समाधान हुन्छ भन्न सकिँदैन।
ठिक छ। यो जस्तो तपाईँले नि भन्नुभयो, युवा सङ्घले पनि त्यही दिनमा मङ्सिर 7 गते नै जुन दुर्गा प्रसाईको आन्दोलनको कार्यक्रम छ त्यसैमा चाहिँ युवा सङ्घले पनि त्यही दिनमा चाहिँ आन्दोलन गरिरहेको छ भनेर।
हजुर
यसरी त आम्ने सामने हुने भयो नि त दुइटा, होइन?
हजुर
यसरी त झन् भयावहको अवस्था आउँदैन र, किनकि एमालेसँग त त्यतिकै पनि दुर्गा प्रसाईको कुरा त त्यति मिल्दैन भनेपछि दुईजना आम्ने सामने भयो भने त फेरि नयाँ भयावहको अवस्था पनि त आउन सक्छ नि।
हजुर। होइन, त्यस्तो आउन सक्ने सम्भावनै छैन भन्न त सकिन्न, त्यस्तो नहोला। किन भन्नुहुन्छ भने राजनीति अब दुवै पक्षले संयमित गुमाउनुहुन्न, आफ्ना आफ्ना एजेन्डा बोकेर यो लोकतन्त्रमा
तर दुइटै आक्रोशित देखिन्छन् नि त, किनकि अस्ति दुर्गा प्रसाईलाई कालो मोसो पनि लगाए होइन?
अब यो लोकतन्त्रमा अभिव्यक्त गर्ने स्वतन्त्रता हुन्छ। दुर्गा प्रसाईले पनि आफ्ना अभिव्यक्तिहरू गर्न पाउँछन्। युवा सङ्घ एमाले सम्बन्ध युवा सङ्घले पनि यसले आफ्नो अभिव्यक्ति गर्न पाउँछ। अब यो मुठभेडकै अवस्था भयो भने राज्य यन्त्रले यसलाई नियन्त्रण गर्नुपर्छ र सम्भवतः यी दुवै ठाउँ छुट्टा छुट्टै ठाउँबाट भइदिए भए राम्रो हुन्थ्यो। अब यी दुईटाको शक्ति प्रदर्शनले आम नागरिकलाई असर गर्छ। ती को कसको ज्यादती हुन्छ, कसका कारणले हुन्छ, त्यसले पनि जनता अब कता लाग्ने भन्ने अवस्था हुन्छ। यी दुइटैको मुठभेड नहोला र नहोस् भन्ने हामीले शुभेच्छा कामना गर्नुपर्छ।
ठिक छ, अब यो टिकटकको कुरा गरौँ।
हजुर
सरकारले भर्खरै टिकटक ब्यान गरेको छ नेपालमा।
हजुर
टिकटक ब्यान गर्यो, एउटा टिकटक ब्यान गरे पछाडि कति मानिसहरूले आक्रोश पनि पोखेका छन् सरकारमा, किनभने एउटा प्लेटफर्म थियो जुन आफ्नो अभिव्यक्ति स्वतन्त्रतापूर्वक राख्न सकिन्थ्यो, त्यसबाट हामीले आफ्ना कुराहरू राख्न सकिन्थ्यो, तर अहिले त्यो बन्द भयो भन्ने कुराहरू आइरहेछ।
हजुर
फेरि यो टिकटक ब्यान गर्नु पछाडिको अमेरिकाको दबाब पनि भनिन्छ होइन, किनभने एमसिसी यहाँ लागू भए पछाडि पनि कार्यान्वयनमा जान एकदमै गाह्रो भइरहेको छ, नेपालमा अगाडि बढ्न सकेको छैन।
हजुर
एमसिसी अगाडि नबढ्नुमा अमेरिकाको भनाइअनुसार चाहिँ चिनले गर्दाखेरि हो, चिनको दबाबमा चाहिँ एमसिसी बढ्न सकेको छैन भन्ने गरेको छ। यसो गर्दाखेरि चाहिँ टिकटक पनि चिनको हो भन्ने गरिन्छ नि त होइन?
हजुर।
टिकटक एउटा टिकटक एप चाहिँ चिनकोबाट प्रतिपादन भएको भनेर भनिन्छ। त्यसले गर्दाखेरि अमेरिकाको दबाबमा चाहिँ प्रचण्डले टिकटक ब्यान गरेका हुन्, अमेरिकाको पक्षमा देखाउनको लागि पनि भन्छन्। यो हो, यस्तो हुनसक्छ?
यसका पक्ष विपक्षमा आफ्ना आफ्ना तर्क छन् टिकटक सम्बन्धी। यो चिनिया लगानीमा, चिनिया व्यक्तिका लगानीमा टिकटक निर्माण भएको सत्य हो र टिकटकको बारेमा अन्य जस्तो फेसबुक र अन्य एप्सहरू पश्चिमाहरू, अमेरिकी लगायत पश्चिमाहरूका ती एप्सहरू हुन्। र टिकटकको बारेमा यो अलि अगाडि सम्भवतः यो 20 देखि अलि अगाडि हो कि जस्तो छ, सन् 2020तिर अमेरिकाले टिकटकमा प्रतिबन्ध लगाएको थियो। त्यो प्रतिबन्ध पूर्ण रूपमा सफल हुन सकेका छैन। भारतले पनि यसलाई प्रतिबन्ध लगाएको छ र अमेरिका, भारत, चीनको सम्बन्ध एउटा कूटनैतिक सम्बन्ध अथवा देखावटी सम्बन्ध बाहेक भित्री सम्बन्ध त्यति राम्रो छैन। र अमेरिकीहरू एमसिसी मार्फत नेपालमा जो आउँदा जो आइराखेका छ, जो पास, त्यसलाई कार्यान्वयन हुन सकेका छैन। तपाईँले यो तिहारकै बिचमा एउटा हिजो अस्ति कहिले यो जहरसिंह पौवामा एउटा मुठभेड भएको थियो, त्यो विद्युत प्राधिकरणका सब स्टेसन निर्माण गर्ने क्रममा तिहारकै बेला त्यो किन गर्नु पर्यो होला। यस्तै कार्तिक 27 गतेको मन्त्री परिषदको निर्णयले टिकटकमा प्रतिबन्ध लगाएको छ। यो दूरसञ्चारले लाउन सक्ने अथवा सञ्चार मन्त्रालयले लगाउन सक्ने अवस्थामा क्याबिनेटमै लिनुपर्ने विषयवस्तु पनि होइन।
हो।
अब यो ठ्याक्कै संविधानको धारा 17, धारा 19सँग बाजिएको छ र अन्य विद्यमान कानुनहरूसँग पनि बाजिएको अवस्था टिकटक प्रतिबन्ध। अब यो बारेमा टिकटकभित्रका विकृति विसङ्गति केही होलान्, त्यसलाई यसले सम्भवतः निर्णय गर्ने बेला सामाजिक सद्भाव खलबलिने, यस्तै के भनेर निर्णय गरेको छ क्याबिनेटले। क्याबिनेटसम्म जानै पर्ने यो थिएन। यो खोल्ने पनि सायद क्याबिनेटमा गएर टिकटकलाई यहाँ टिकटकको प्रोग्राम लिने भनेर क्याबिनेटले डिसिजन पनि पहिला गरे होइन। र प्रचण्डलाई यहाँले भने जस्तै अमेरिकी भक्तिभाव बढाउनु छ।
अहिले
उनको सानो पार्टी छ, उनी 32 सिटे प्रधानमन्त्री हुन्, गठबन्धनको सरकार छ, पश्चिमाहरूसँग विशेष गरी अमेरिकी शक्तिहरूसँग काङ्ग्रेस त नजिक थियो, कम्युनिस्ट हौँ भन्ने माओवादीलाई यो झन् बढी नयाँ जोगीले खरानी गर्छ भन्छन्, नयाँ मुल्लाले प्याज खान्छ भन्छन्, उनलाई अमेरिकी भक्तिभाव प्रचण्डलाई देखाउनु छ। यो भएको हुनाले टिकटकमा केही अश्लीलता छन्, त्यसलाई नियमन गर्न सकिन्थ्यो, त्यसलाई सुधार गर्न सकिन्थ्यो। र अहिले जो टिकटकमा प्रतिबन्ध लगाएको छ यो बारेमा सर्वोच्च अदालतमा पनि मुद्दा परेको छ। सम्भवतः भोलि 4 गते यसको पेशी तोकिएको छ र सर्वोच्च अदालतले केही यो बारेमा केही डिसिजन देला, अब कस्तो दिन्छ। तर यो पक्कै पनि एमसिसीसँग अलिअलि जोडिया छ, जोडिया हुनुपर्छ।
जोडिएको छ एमसिसी।
र आम मान्छेहरूका यी पक्ष विपक्षका तर्कमा एक थरीको तर्क के छ भन्नुहुन्छ भने नियमन गर, जस्तो तिमीहरूले कर उठाउने, कैयौँ मान्छे त बेरोजगार हुने अवस्था छ, कैयौँ मान्छेले पैसा कमाएको थिए, कैयौँ मान्छेहरू त्यो टिकटकमा चाहिँ समय खर्च्या थिए। अब उनीहरू त्यो टिकटक विहीन अवस्थामा घरभित्रै पनि यो करिब करिब निराशायुक्त रूपमा बस्नुपर्ने अवस्था छ। अब यहाँभित्रका अश्लीलता खराबी पक्षलाई सुधार गर्नुपर्छ र जो अहिले जसरी हिजो विगतमा अश्लील हरकतहरू देख्नै नसकिने त्यस्ता चिजहरूलाई नियमन गर्न सकिन्थ्यो, त्यो दूरसञ्चारले गर्न सक्थ्यो, त्यो सञ्चार मन्त्रालयले, सञ्चार तथा सूचना मन्त्रालयले गर्न सक्थ्यो। क्याबिनेटबाट यो निर्णय गराउनु गलत हो। सम्भवतः यसलाई आशा गरौँ सर्वोच्च अदालतले केही निकास देला।
अब क्याबिनेटबाट नै निर्णय गरेर ब्यान गर्नुमा चाहिँ, प्रतिबन्ध गर्नुमा त अब पक्कै पनि हाम्रो सरकारको नेतृत्व चाहिँ अमेरिकाको पक्षमा छ भनेर देखाउनलाई नै हो जस्तो लाग्यो नि त, होइन?
अब जस्तो अमेरिकामा
किनभने अरू पनि त थुप्रै एपहरू छन् नि त, होइन?
होइन, त्योभन्दा अश्लील एप अरू छन्।
अरू छन्, तर त्यही किन चाहिँ ब्यान
अब यहाँ युट्युब हेर्नुहोस्, त्यहाँ प्रोग्रामका कैयौँ कुराहरू छन्, सारा सब छन्, त्यो त रोकटोक छैन, अनुगमन छैन, नियमन कसरी गर्ने, त्यसलाई नियन्त्रण कसरी गर्ने।
फेसबुक छ।
अब अहिले त तपाईँले अश्लील भिडियोहरू हेर्नु भएको छ कि छैन भनेर कसैले मैले छैन भन्यो भने यसले पक्कै ढाँट्यो, यसले सही कुरा गरेन भनेर भन्ने अवस्था छ। विभिन्न माध्यमले त्यो मान्छेले हेर्ने अवस्था छ। अरू नियन्त्रण नगरेर यही टिकटकलाई मात्रै ऊ गर्नु भने के हो भन्नुहुन्छ भने अब करिब करिब विश्वमा दुई ध्रुवीय विभाजन छ। अब यो चिनको यो आम्दानी त प्राय चिनमै जाने हो र यो 20 पछि 20 को आसपासमा 20 भन्दा अलि अगाडि यो एप्स अमेरिकनहरूले किन्न खोजेका थिए, सम्भवतः चाइनिजहरूले अरू कसैलाई बेचे जस्तो लाग्छ मलाई त्यति डिटेलमा थाहा छैन। त्यसपछि उनीहरूले उनीहरूको देशमा पनि, अमेरिकनहरूको देशमा पनि पूर्ण प्रतिबन्ध लगाउन कोसिस गर्दा गर्दै नसके अवस्था छ। बरु के हुन्थ्यो भने यी टिकटकहरूमा यसलाई नियन्त्रण गर्ने पहिलो माध्यम त सरकारी कर्मचारीहरू अदालतहरूमा यस्ता टिकटकलाई प्रतिबन्ध गराएर अलि सभ्य, राम्रा, ज्ञानप्रद त्यस्ता टिकटकको निर्माण गर्ने। अरू भयो भने त गाली बेइज्जती ऐन अन्तर्गत मुद्दा लाग्ने, अरू साइबर क्राइम अन्तर्गतका मुद्दा लाग्ने आदि इत्यादिहरू छन्। अब त्यो व्यवस्थाबाट नियन्त्रण गर्ने, अब अथवा यी अश्लीलता, अश्लील हरकत, सामाजिक सद्भाव बिगार्ने यस्ता टिकटकहरूलाई त नियन्त्रण गर्ने अन्य उपायहरू छन्। बरु त्यो उपाय त्यसलाई व्यवस्थित गर्नुपर्छ, करको दायरामा ल्याउने, कसरी ल्याउने त्यसलाई व्यवस्थित गर्नुपर्छ। तर एक्कासी पूर्ण रूपमा टिकटक बन्द गर्ने सरकारको जो कदम छ, सरकार स्वयंले माने जुन संविधान अन्तर्गत सरकार बनिया छ, धारा 17 धारा 19 का विपरीत यो जो टिकटकलाई प्रतिबन्ध लगाएको छ, यो अभिव्यक्तिको स्वतन्त्रता हनन भएको छ, मौलिक हक कुण्ठित भएको छ र यी सबै कुराहरू यसलाई हामी हतारै गर्नुभन्दा पनि सर्वोच्च अदालतमा मुद्दा परेको छ, केही न केही निकास होला भन्ने हामीले आशा गरौँ।
टिकटक फेरि खुल्छ भन्ने लाग्छ त? टिकटक फेरि यहाँ चलाउन पाइन्छ जस्तो लाग्छ त?
अहिले त संविधानसँग बाजिएको कुरा छ, संविधानसँग बाजिएको कुरा यो क्याबिनेटले निर्णय गरेर हुन्छ र संविधान परिवर्तन गर अथवा
अदालतले पक्कै पनि यसको पक्षमा गर्दैन जस्तो लाग्छ तपाईँलाई, सरकारको पक्षमा?
होइन, त्यो त सिधै अभिव्यक्तिको स्वतन्त्रता यो उसले व्यक्तिले प्रयोग गर्न पाउँछ। संविधानमा भएका व्यवस्थालाई सरकारले बन्देज गर्न सक्दैन, मिल्दैन। त्यस कारणले त्यो आशा गरौँ। अब विचाराधीन मुद्दाको बारेमा त्यति भन्न नमिल्ला, तर हामीले आशा गरौँ भनेर मैले यहाँलाई जो भने र आम श्रोतालाई पनि म भन्छु र यसको बारेमा केही निर्णय, सकारात्मक निर्णय हुने अपेक्षा राखौँ।
हवस् त, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि हार्दिक धन्यवाद।
नमस्कार, धन्यवाद।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।